विद्रोहको असफल प्रयत्न। माओवादीले भर्खरै दोस्रो राष्ट्रिय सम्मेलन गरेर सहरी जनविद्रोहबाट सत्ता कब्जा गर्ने नीति प्रचण्ड पथ पारित गरेका थिए। त्यसको 3 महिनामै दरबार हत्याकाण्ड भएपछि र त्यसको विरोधमा युवाहरूको झुण्डले कपाल खौरेर सडकमा उग्र प्रदर्शन गर्न थालेपछि काठमाडौँमा विद्रोह भड्काउन सकिन्छ कि भन्ने प्रयत्न उनीहरूले गरे। हत्याकाण्ड लगत्तै बसेको माओवादी पोलिटब्युरो बैठकले वीरेन्द्रको वंशनाशसँगै नेपालमा परम्परागत राजतन्त्रको अन्त्य भएको र आश्चर्यजनक तीव्रतासाथ गणतन्त्र आएको दावी गर्यो। माओवादी अध्यक्ष प्रचण्डले विगतमा आफैद्वारा प्रस्तावित सर्वपक्षीय सम्मेलनलाई समेत असान्दर्भिक भन्दै सोझै संयुक्त गणतान्त्रिक सरकार बनाउन अन्य दललाई आह्वान गरे। उनले सेनालाई पनि आह्वान गरे। हिजोका राजा वीरेन्द्र र देशभक्त नेपालीहरूप्रति वफादार शाही सेनाले आज विदेशी दलाल र हत्याराहरूको रक्षा होइन, देशभक्त नेपालीहरूको अन्तरिम सरकार निर्माणको प्रक्रियालाई सहयोग र समर्थन गरेर देशप्रतिको आफ्नो गौरवशाली कर्तव्यलाई सुनिश्चित गर्नुपर्दछ। तर सेनाले विद्रोही माओवादीलाई सघाउने सम्भावना थिएन, किनभने राजदरबार छँदै थियो, जहाँ नयाँ राजा बसिसकेका थिए र सेनाको समर्थन उनैलाई प्राप्त थियो। त्यस्तो अवस्थामा आश्चर्यजनक ढङ्गले गणतन्त्र आइसकेको माओवादी निष्कर्षलाई कसैले पत्याएन। त्यो फगत राजनीतिक नारा बन्न पुग्यो। आम मानिसले दरबार हत्याकाण्डलाई स्वाभाविक मान्न सकिरहेका थिएनन्, तर गणतन्त्रका पक्षमा पनि लागिहालेनन्। सहरी क्षेत्रमा प्रभावशाली रहेका सत्तारूढ काङ्ग्रेस, विपक्षी एमाले लगायतका मूलधारका दलहरूको अवस्था त्यस्तै थियो। हत्याकाण्डबारे शङ्का त स्वयं प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई समेत थियो। विपक्षी नेता माधवकुमार नेपाल पनि त्यही भएर दरबारद्वारा गठित छानबिन समितिमा बस्न मानेनन्। तर उनीहरू नयाँ राजा नियुक्त गरेर चाँडोभन्दा चाँडो शाही रिक्तता पूर्ति गर्न चाहन्थे, ताकि मुलुकमा अराजकता बढेर माओवादीसहित अन्य कुनै शक्तिले फाइदा उठाउन नपाउन्। त्यसैले माओवादीको विद्यार्थी मोर्चाले अन्य दल सम्बद्ध विद्यार्थी संगठनलाई संयुक्त रूपमा आन्दोलन गर्न राखेको प्रस्ताव कसैले मानेनन्। जेठ 22 मा नवघोषित राजा दिपेन्द्रको शव खोसेर विप्लवकारी झडप गर्ने योजना पनि सरकारले तत्कालै कडा कर्फ्यू लगाइदिनाले कार्यान्वयन हुन सकेन। माओवादीको प्रस्तावित विद्रोह एकाध गल्लीको जुलुसमा सीमित रह्यो। सत्तारूढ काङ्ग्रेस, विपक्षी एमाले लगायतका मूलधारका शक्तिहरूले ज्ञानेन्द्रलाई नै नयाँ राजा स्वीकार गरे। माओवादीले पनि हत्याकाण्डपछिको पहिलो वक्तव्यमा प्रधानमन्त्री कोइराला समेत मुछेका थिए। त्यसले सत्तारूढ काङ्ग्रेससँग उनीहरूको दूरी अरू बढाइदियो। कोइरालाले पनि अघिल्ला राजा वीरेन्द्रबाट माओवादी विरुद्ध सेना परिचालन जस्ता विषयमा सहयोग नपाइरहेको पृष्ठभूमिमा नयाँ राजा ज्ञानेन्द्रसँग सहज हुने ठाने होलान्। त्यसभन्दा मुख्य कुरा राजतन्त्रलाई निरन्तरता दिनका निम्ति मनभित्र शङ्का उपशङ्का जे भए पनि ज्ञानेन्द्रलाई स्वीकार्ने अवस्थामा पुगे कोइराला। यी सबै कारणले गर्दा माओवादीहरू तत्कालै पछाडि हटे। 2 महिना नबित्दै उनीहरू राजा मातहतकै सरकारसँग वार्ताको टेबलमा आए। त्यो एक किसिमले नवराजा ज्ञानेन्द्रप्रति उनीहरूको अप्रत्यक्ष समर्थन थियो। त्यहाँसम्म पुग्न माओवादीले ठुलै आन्तरिक बहस पार गर्नुपर्यो। एउटा देशभक्त, अर्को हत्यारा। राजा वीरेन्द्र मारिएपछि कोमामा रहेका उनका छोरा दिपेन्द्रलाई नै नयाँ राजा घोषणा गरियो, जबकि अचेत अवस्थामा रहेका उनी बाँच्दैनन् भन्ने सबैलाई थाहा थियो। तेस्रो दिन उनी बितेपछि बचेका नजिकका एकमात्र राजसदस्य दिपेन्द्रका काका ज्ञानेन्द्र गद्दीमा बसे। माओवादीले मरेका राजा वीरेन्द्रलाई त देशभक्त भनेर प्रशंसा गरेका थिए, तर जिउँदा ज्ञानेन्द्रलाई के भन्ने? नयाँ राजासँग पनि अघिल्लासँग झैँ कार्यगत एकता हुन सक्छ कि सक्दैन भन्नेमा माओवादी नेताहरू प्रारम्भमा प्रष्ट थिएनन्। दरबार हत्याकाण्डपछि प्रचण्डद्वारा जारी पहिलो जेठ 20 र दोस्रो जेठ 23 वक्तव्यमा ज्ञानेन्द्रलाई मुछिएको थिएन। माथि चर्चा गरिएका कान्तिपुरको लेख जेठ 24 मार्फत बाबुरामले पहिलोचोटि ज्ञानेन्द्रलाई पनि हत्याराको सूचीमा जोडे। जेठ अन्तिम साता भारत बसेको पोलिटब्युरो बैठकले बाबुरामको विश्लेषणलाई नै अनुमोदन गर्यो। अघिल्ला राजा वीरेन्द्र देशभक्त भनिए पछिका ज्ञानेन्द्र हत्यारा। उक्त निर्णयप्रति पार्टीभित्र सबै सहमत थिएनन्, जस्तो कि पोलिटब्युरो सदस्य रविन्द्र श्रेष्ठ। त्यसबेला माओवादीको उपत्यका ब्युरो इन्चार्ज रहेका रविन्द्रले आफ्नो धारणा विपरीत राजा ज्ञानेन्द्रमाथि दोष थोपारेर आएको पोलिटब्युरो बैठकको वक्तव्य नै रोकिदिए। फलस्वरूप पार्टीको मुखपत्र जनादेश साप्ताहिकमा त्यो छापिएन। रविन्द्रको निर्देशनलाई बाबुराम निकट जनआह्वान साप्ताहिकले चाहिँ टेरेन। लगत्तै उनले अर्थ अभाव जस्ता कारण देखाउँदै जनआह्वान बन्द मात्र गरेनन्, त्यसका सम्पादक ओम शर्मालाई जिल्ला कमिटी सदस्यबाट निलम्बन समेत गरे। मैले रविन्द्र श्रेष्ठलाई उक्त घटनाबारे सोधेको थिएँ। उनको तर्क ज्ञानेन्द्रलाई पनि वीरेन्द्रलाई झैँ उपयोग गर्न सकिन्छ, उनीमाथि आरोप लगाइहाल्नु हुन्न भन्ने थियो। मैले त्यसबेला 95% शङ्का ज्ञानेन्द्रमाथि नै गरे पनि 5% विकल्प त बाँकी राखौँ भनेको मात्र हो। 2063 सालमा माओवादी छाडेका रविन्द्र भन्छन्, किनभने त्यो काण्ड दिपेन्द्रले नै गरेको हुन सक्छ वा अरू कोही पनि संलग्न हुन सक्छ। आखिर हामीसँग तथ्यगत जानकारी त छैन। भोलि त्यो हत्याकाण्ड ज्ञानेन्द्रले गरेको होइन भन्ने पुष्टि भयो भने पार्टीको छवि के हुन्छ भनेको थिएँ। यता बाबुराम चाहिँ ज्ञानेन्द्रमाथि तीव्र प्रहार गरेरै गणतन्त्रको वातावरण बनाउन सकिन्छ भन्नेमा थिए। रविन्द्रसँग उनको कुरै मिल्दैन थियो। काठमाडौँमै भूमिगत बसेका रविन्द्रले चाहिँ बाबुरामको भनाइलाई वास्तै नगरी ज्ञानेन्द्रका दूतहरूसँग संवाद गरिरहे। पुराना दरबारिया सूत्रहरूले पनि माओवादीसँग सम्पर्क गरी हत्याकाण्डमा राजा ज्ञानेन्द्रको कुनै हात नरहेको जिकिर गर्दै सम्बन्ध सुधारको प्रस्ताव राखेका थिए। उनीहरूले राजाको अन्तर्राष्ट्रिय प्रभाव र मान्यता छ, माओवादीको जनाधार छ, संसदीय पार्टीहरूलाई पाखा लगाएर हामी मिलेमा धेरै काम गर्न सक्छौँ भन्ने तर्क थियो। प्रचण्डका अनुसार चुनावमा भाग लिए संसदमा 2/3 बहुमत दिलाइदिने प्रस्ताव समेत ज्ञानेन्द्रबाट आएको थियो। दरबार हत्याकाण्ड भएको 1.5 महिनापछि होलेरीमा माओवादी विरुद्ध सेना परिचालन गर्ने प्रधानमन्त्री कोइरालाको कोसिस ज्ञानेन्द्रको हस्तक्षेपले रोकिएपछि दरबार र माओवादीबीच अप्रत्याशित मिल्ती देखिएको थियो। त्यसैको सेरोफेरोमा 2058 सालदेखि सरकार माओवादी शान्तिवार्ता सुरु भएको थियो। सरकारी प्रतिनिधिहरूसँग वार्ता चलिरहेका बेला माओवादीहरूको दरबारिया दूतसँग पनि संवाद बाक्लिएको थियो, जबकि पार्टीको आधिकारिक निर्णयमा ज्ञानेन्द्र हत्यारा भनिएको थियो। तापनि उनलाई मान्यता दिने किसिमले राजावादीसँग भेटघाट गरिरहेका बाबुराम र उनी पक्षधर नेताहरूले विरोध जनाए। राजा ज्ञानेन्द्रलाई मान्यता दिने कि नदिने भन्ने विषयलाई लिएर माओवादीभित्र उब्जेको विवादबारे 2058 कार्तिकमा भारतको फरिदाबादमा भएको पोलिटब्युरो बैठकमा व्यापक छलफल चल्यो। त्यहाँ रविन्द्र श्रेष्ठले ज्ञानेन्द्रसँग पनि ढोका बन्द गर्नु हुँदैन, वीरेन्द्रलाई जसरी नै उपयोग गर्न सकिन्छ भन्ने आफ्नो मान्यता प्रस्तावकै रूपमा राखे। बादल किरण जस्ता दिग्गज नेताहरू समेत त्यसप्रति सकारात्मक देखिए। उनीहरूको मान्यता राजासँग मिलेर संसदीय दलहरूलाई किनारा लगाउने र मिलेर शासन गर्ने भन्ने थियो। बाबुरामले त्यसको विरोध गरे। दरबार हत्याकाण्डपछि उनी स्पष्ट गणतन्त्रका पक्षमा उभिन थालेका थिए। बाबुरामको भनाइसँग सहमति जनाउँदै अध्यक्ष प्रचण्डले तत्काल ज्ञानेन्द्रसँग सहकार्य गर्न नसक्ने धारणा राखेपछि मात्र रविन्द्र श्रेष्ठको प्रस्ताव पारित भएन। ज्ञानेन्द्रसँग मिल्ती हुने सम्भावना तत्काललाई टर्यो, तर ढोका पूरा बन्द भइसकेको थिएन।